हेर्नुहोस् न, यो पेन्डास फुल मन नपराउने त कोही पनि छैन होला। यो चाहिँ होचोमा हुन्छ, अरू यो चाहिँ बाह्रै महिना हामीलाई फुल दिएको हुन्छ है त साथीहरू। त्यस कारणले यो फुललाई चाहिँ हामीले यो अब फुल हामीलाई बाह्रै महिना दिएपछि त हामीले लिक्विड झोलमलहरू हाल्दै गर्नुपर्छ, हप्तामा 2 खेप 3 खेप। अनि यसरी वेस्ट यस्तो भएकोहरू चाहिँ यसरी निकाल्दै गर्नुपर्छ, नै त भने यसमा लाई किराले चाहिँ गुण लाएर चाहिँ हाम्रो बिरुवा सबै मर्छ। त्यस कारणले बेला बेला अब यो जाडो लाग्दैछ नि त, जाडो लागेपछि बेला बेला अब गर्मी मौसममा दबाई पानी केही पनि गरेको थिइनँ। अनि अहिले जाडो लाग्नु आँटेको बेलामा चाहिँ यसरी नै सबै दबाई पानी छिर्काउनुपर्छ। अनि बेला बेला यो सबै निकाल्नुपर्छ। अनि हामीले समय समयमा हामी फुल प्रेमीहरूले चाहिँ हामीले यो फुललाई चाहिँ फुर्सद मिलाएर चाहिँ हामीले समय दिनुपर्छ। अनि सानो सानो चिजहरू हामीले ध्यान गऱ्यो भने हाम्रो बोट बिरुवा एकदम राम्रो हुन्छ। यो पेन्डासको फेरि कलर चाहिँ कतिवटा हुन्छ भन्दाखेरि चाहिँ एउटा ब्लड रेड हुन्छ, अनि यो एउटा रेड भयो, व्हाइट हुन्छ, अनि पिङ्कमा पनि हेर्नुहोस् यो नयाँ भेराइटी फेरि आएको छ मेरो अस्ति कलकत्ताबाट यसरी आएको छ। अनि यो पर्पलमा हुन्छ। अनि कत्रो हुन्छ, हाइट कत्रो हुन्छ भनेर भन्नुहुन्छ। यो भन्नु पर्दाखेरि यो 1 फुट पनि छैन, यति सानो भएर गुस्सी भएर बसेको हुन्छ। अनि यो चाहिँ एकदम एकदम सन लभिङ फ्लावर हो, घाम मन पराउँछ, त्यही भएर मेरो चाहिँ यो माथि छतमाथि छ है त साथीहरू। अनि यसरी नै मैले चाहिँ अब हेर्नुहोस् त, यो हजुरको पनि यस्तो भएको छ होला, कोही कोही बिरुवाहरू चाहिँ यस्तो भएको छ होला, के भएको यो मर्नु पनि सकेको छैन, बाँच्नु पनि सकेको छैन। अनि यसलाई चाहिँ अब मैले के गर्नेछु भने यसको मुनि चाहिँ अब के समस्या आएको छ भनेर कोट्याइवरी मैले हेर्नेछु। अनि यो मेरो विचारमा हेर्नुहोस् त, यो यस्तो यस्तो भएको छ नि, यो पुरा जरा नै माथि माथि आइसकेको छ, रुट बाउन्ड भएर चाहिँ यो बोटभन्दा गमला सानो भएर चाहिँ यस्तो भएको छ। अनि यसको पनि ट्रिटमेन्ट गर्नुपर्छ। हजुरको पनि यस्तो भएको छ भने यसलाई पनि उपचार गर्नु सक्नुहुन्छ। अनि यो क्रोसिन्ड्रा हो, यसको नाम चाहिँ क्रोसिन्ड्रा हो। यो पहेँलोमा छ भने यो चाहिँ ओरेन्ज भन्नु कि के भन्नु, बेबी पिङ्क भन्नु कि यस्तोमा छ साथीहरू। अनि पर्मानेन्ट हो, यिनीहरूलाई पनि एकदम घाम चाहिन्छ। अनि बेला बेला अब लाई किराहरू लाग्छ है त। अनि यसलाई पनि लाईको दबाईहरू बेला बेला यसरी स्प्रे गरिराख्नुपर्छ। अनि यसको हाइट कत्रो हुन्छ भन्दाखेरि हजुरले ठुलो पनि बनाउनु सक्नुहुन्छ, अरू सानो यसरी नै बुथुरे बनाएर पनि राख्नु सक्नुहुन्छ, एकदम राम्रो हुन्छ है त साथीहरू।